सफलता पाएपछि अझ अझ बढी सफलता पाउनुपर्छ भनेर प्रेरणा दिने बढी हुँदो रहेछन् कि खुट्टा तान्ने अथवा
यो डिजिटल प्लेटफर्महरूले पनि एउटा छुट्टै खालको एउटा प्लेटफर्म पनि दिएको छ नि त होइन।
प्लेटफर्म दिएको छ?
कहिलेकाहीँ चाहिँ दिक्क पनि लाग्थ्यो, अब जति कोसिस गरे पनि हुँदैन, अब मेरो लागि यो फिल्ड पनि होइन कि जस्तो त्यो फिल पनि हुन्थ्यो।
हुँदैन।
अनि त्यही सिलसिलामै भनौँ न, गुन भुल्योको भिडियो चाहिँ किन नबनाएको किन नबनाएको भन्ने पनि थियो नि त। अनि पार्ट टूमा चाहिँ सिम्पल भिडियो चाहिँ बनाऊँ न त।
जस्तो गुन भुल्यो आएपछि सबभन्दा मन छुने प्रतिक्रिया चाहिँ के थियो?
उहाँहरूले चाहिँ एकअर्कालाई नबुझेर उहाँहरू छुट्टिनु भएको रहेछ कि, अनि यो गीत सुनेपछि चाहिँ गीतको थ्रुबाट र कमेन्टको थ्रुबाट माफी माग्नु भएको थियो कि।
सुरुवातको समयमा सफलता नमिल्दा अब छोड्छु, गर्दिनँ भयो भन्ने अवस्था पनि आयो त्यसमा,
त्यसो म आउँछ नि, हजुर
होइन? यही फिल्डका साथीभाइले पनि टिप्पणी गऱ्यो भने चाहिँ बढी चित्त दुख्छ, त्यस्तो अवस्था आयो कि आएन?
अँ दुख्छ नि, किन नआउने, आउँछ नि, आउँछ। नजिक टिक्का टिप्पणी गर्ने फेरि नजिककै साथीभाइहरू नै हुन्छन् होइन।
कस्तो कस्तो टिका टिप्पणी भयो? अब यो स्टेज प्रोग्रामको अफर चाहिँ कतिको छ त अहिले, कतिको हुन्छ?
अहिले पछिल्लो समय चाहिँ जस गरिरहेको छु,
आफ्नो मात्र होइन, अरूको गीत पनि गाउन फरमास गराउँछन् पब्लिकले भनिन्छ नि।
त्यस्तो चाहिँ अहिलेसम्म मलाई त्यस्तो चाहिँ परेको छैन। मैले अहिलेसम्म अरूको गीत चाहिँ गाएको छैन, मैले आफ्नै गीतहरू नै गाएको छु।
जस्तो अब गायिकालाई तपाईँको गीत जति चले पनि, स्टेजमा जति राम्रो पर्फर्मेन्स भए पनि होइन, मेला महोत्सवको लागि चाहिँ ब्रोकरको चाहना हुनुपर्छ भनिन्छ नि, त्यो अनुभव के छ?
त्यस्तो त मलाई थाहा छैन।
नमस्ते, रातो पार्टीको स्टार एन्ड स्टोरिजमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ चर्चित गायिका सारिका घिमिरे। उहाँको भर्खरै गुन भुल्यो दुई गीत चर्चामा छ। आज हामी उहाँको गीत सङ्गीत र करियरको बारेमा कुराकानी गर्दैछौँ।
तिमी फुल्यौ मन्दिरमा साइला दाइ, मै फुलेछु मलामी घाटैमा। दिनमा रोए कोही देख्ला साइला दाइ, मै रोला धेरै रातैमा। लौरी भुल्यौ तरेर खोली तरेर खोली, अब सुन्न पाउँदैनौ तिमीले यो बोली। Thank you.
Extreme Energy Drink.
सारिकाजी, यहाँलाई रातो पार्टीको स्टुडियोमा स्वागत छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
अब पछिल्लो समय तपाईँ गायिकाको रूपमा चर्चित हुनुहुन्छ होइन, तपाईँलाई हामी मोडल भन्ने कि नायिका भन्ने कि गायिका भन्ने त?
अच्छा, अब त गायिका मात्र भन्ने।
अब भनेपछि गायिकाको परिचयले बोलाउनु पर्यो होइन।
हजुर हजुर,
अब तपाईँको यो पछिल्लो समय दुई गुन भुल्यो दुई चर्चामा छ, प्रतिक्रिया चाहिँ कस्तो आइरहेछ?
एकदम राम्रो प्रतिक्रिया आएको छ, किनकि गुन भुल्यो लाई नै एकदमै राम्रो प्रतिक्रिया आएको भएर पनि सबैजनाको रिक्वेस्ट पनि थियो पार्ट 2 पनि आउनु पऱ्यो भनेर। अनि अब म फेरि निरन्तर अब काम गरिराख्ने मान्छे, अनि अब गुन भुल्यो 2 नभनेको भए पनि मैले कुनै न कुनै प्रोजेक्ट त लिएर आइ नै हाल्थेँ, तर पनि धेरैको रिक्वेस्ट र अघिल्लो गीतलाई यति धेरै माया गरिदिनु भएको भएर चाहिँ मैले यसको 2 भनेर चाहिँ ल्याउनु पर्ने बाध्यता पनि पर्यो। अनि त्यही भएर बजारमा लिएर आएको छु। सबैले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ।
यसको शब्द जस्तो आफैले कोर्नुभयो तपाईँले होइन, यो कसरी सिर्जना भयो यो शब्द, यति मार्मिक शब्द?
म आफै मैले पनि अब गीत सङ्गीत यस्तो हुँदो रहेछ क्या, अब म आफै पनि एउटा लिसनर पनि हो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ जस्तै हामीले हरेक किसिमको गीतहरू सुन्छौँ, रमाइलो गीतहरू पनि सुन्छौँ, अनि सेन्टिमेन्टल गीतहरू पनि सुन्छौँ, तर मान्छेलाई सबैभन्दा चाँडो छुने भनेको चाहिँ सेन्टिमेन्टल गीतहरूले नै रहेछ कि। त्यो चाहिँ मैले पनि फिल गरेँ क्या। हामी पनि अब पहिल्यैदेखि केटाकेटी हुँदादेखि नै भनौँ न, कुनै अब फङ्सन छ, कुनै अब चाडपर्व छ भने रमाइला गीतहरू, नाच्ने खालका गीतहरू सुनिन्छ, नाचिन्छ, गाइन्छ होइन। तर अरू बेला सदाबहार सुनिने गीत भनेको चाहिँ यस्तै खालका गीत सङ्गीत नै भइ नै रहेको हुन्छ। जति नै बाहिरबाट एकदमै म खुसी छु भनेर भने तापनि कहीँ न कहीँ मान्छे दुखी हुन्छ नै। अनि र सबैभन्दा चाँडो मान्छेलाई छुने भनेको चाहिँ अलिकति जुन शब्द हुन्छ नि, शब्दले चाहिँ मान्छेलाई अलिकति छोयो भने, अलिकति पीडाको शब्दहरू छ भने चाहिँ चाँडो छुँदो रहेछ। किनकि हरेक मान्छे पीडित हुन्छ नि त कुनै न कुनै कुराले, जतिसुकै सफल भए पनि, जतिसुकै सबै कुरा यसो आराम सबै भए पनि काहीँ न काहीँ मान्छे दुखी हुन्छ नि, र त्यसलाई चाहिँ आफ्नो पीडा भनेर मान्छेहरूले फिल गर्नु हुँदो रहेछ क्या।
त्यस्तो लाग्यो मलाई।
अब श्रोताले पनि यो मेरै पीडा व्यक्त गर्नुभयो भनिन्छ कि कसैको देखेर अथवा कसैको सुनेर त?
हजुर हजुर, भन्नुभएको छ। यस्तो सुनेर देखेर भन्दा पनि कस्तो भने जस्तै हामीलाई नै पनि कहिलेकाहीँ चित्त दुखिरहेको बेलामा कसैले त्योसँग रिलेटेड केही शब्दहरू भन्यो भने ट्याक्क मनमा छुन्छ कि छुन्छ नि त होइन। अनि म चाहिँ पहिल्यैदेखि म लेख्ने भएको भएर चाहिँ मैले बिचमा कोसिस पनि गरेँ, डान्सिङ नम्बर रमाइलो खालको गीतहरू पनि मैले लेख्ने कोसिस गरेँ, गाउने कोसिस पनि गरेँ होइन। तर पनि भनेको जस्तो रिजल्ट आएन त्यसबाट। अनि मैले के सोचेँ भने यो गुन भुल्यौ आउनुभन्दा अगाडि उसले त बिर्सियो रे मुटु साटेको भन्ने एउटा गीत मैले ट्राई गरेको थिएँ भनौँ न। त्यो गीत ट्राई गरेर टिकटकमा हालेको थिएँ, एकदम राम्रो प्रतिक्रिया आयो क्या त्यसको पनि। तर ब्याड लक त्यति बेलै टिकटक चाहिँ ब्यान्ड भएको बेला परेछ र पनि भिपिएनहरू युज गरेर के के गरेर टिकटक चाहिँ राम्रो बनेको रहेछ। पछि खुल्दाखेरि हेरेर थाहा पाएँ मैले। अनि ए यस्तो खालको सेन्टिमेन्टल गीतहरू अलिकति ट्रेजेडी टाइपको गीतहरू गऱ्यो भने चाहिँ अडियन्सहरूलाई मन चाहिँ छुँदो रहेछ भन्ने अलिकता चाहिँ मलाई त्यो पनि परेको हो। अनि फेरि सेन्टिमेन्टल पनि अब जति बेला पनि अब धोका पीडा होइन, त्यस्तै छुट्ने यताउति सबै कुरा त आएकै नै हुन्छ, जहाँ पनि आएकै हुन्छ नि त होइन। अनि मैले चाहिँ अलिकति फरक थोरै चाहिँ जुन गुन भुल्यौ गर्ने बेलामा चाहिँ गुन भुल्यौ पित्तलको सुन पायो अलिकति सिम्बोलिक टाइपले शब्द चाहिँ त्यसरी मैले चाहिँ लेखेँ।
सिम्बलिक।
अनि त्यसमा चाहिँ कस्तो छ भने अब एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड बिचको होइन, प्रेमी प्रेमिका बिचको त्यो पीडा मात्र छैन कि त्यसमा चाहिँ हरेक किसिमको एउटा परिवारमा, आफन्तमा, समाजमा सबैतिर के जसले पनि हाम्रो कस्तो बानी छ भने हामीले एउटा सानो कुरामा रमाइरहेको छौँ भने भोलि अलिकति ठुलो कुरा केही पाइयो भने त्यो कुरा हामी बिर्सिन्छौँ नि त। त्यो चाहिँ सबैलाई मिल्ने। मैले अब समाज पनि देखेको छु, परिवार पनि देखेको छु, साथीभाइ पनि देखेको छु, काम स्ट्रगल सबै कुरा देखेको भएर चाहिँ कति कुराहरू म आफैले पनि भोगेको हुन सक्छु नि त होइन। अनि त्यसरी चाहिँ मैले गरेको सृजनाले चाहिँ सबैको मनसम्म पुगोस् र सबै कुराहरू समेटियोस् भनेर कोसिस गरेको थिएँ। नभन्दै राम्रो भइदियो, सफल भयो।
जुन सफल भएन। एकपछि अर्को गीत चलिरहेछ कि यो केही आइडिया पनि छ कि यो मार्केटिङ अथवा यो के हो, कसरी?
त्यस्तो त केही पनि छैन मलाई आइडिया भन्दा पनि त्यही हो, मैले धेरै गीतहरू यो लगभग म अब यो फिल्डमा आएको त लगभग 14-15 वर्ष नै भइसक्यो होइन।
बस।
त्यो बिचमा अभिनय मोडलिङ हुँदै अहिले चाहिँ गायनमा आएको छु नि त होइन। त्यो बिचमा पनि धेरै स्ट्रगलहरू गरेँ मैले, तर पनि आफूलाई चाहिँ अभिनय गरेर मोडलिङ गरेर स्थापित गराउन मैले सकिनँ, किनकि मैले निरन्तरता दिनै सकिनँ। अनि मलाई नै लाग्यो, अब धेरैजनाको सजेसन पनि थियो मलाई, सारिका तिमीले गीत गाऊ, गीत राम्रै गाउँछौ भनेर सबैजनाले भन्नुहुन्थ्यो। अनि सुरुमा चाहिँ मलाई पनि खासै त्यस्तो विश्वास लागेको थिएन। अनि गीत गाउँदाखेरि चाहिँ सबैजनाले राम्रै छ भन्नुभयो। अनि त्यसपछि पहिलो गीत मैले गाएको थिएँ हेल्लो, मलाई मिस कल हान्ने who are you, यसमा पनि एकदमै राम्रो प्रतिक्रिया आएको। तर भइदियो कस्तो भने सारिका घिमिरेले गाएको गीत भनेर चाहिँ धेरैलाई थाहा छैन कि, थाहा थिएन भनौँ न।
थाहा छैन।
अब त लगभग थाहा भइसकेको छ, त्यति बेला चाहिँ थाहा भएन। अनि होइन, अब म आफैले गीत सङ्गीतमा त म आफैले इन्भेस्ट गरेर पनि गर्न सक्छु नि त होइन।
गर्न सकिन्छ,
जस्तै अब मोडलिङ गर्नु पऱ्यो भने त अरूले हायर गर्ने हो नि त, अभिनय गर्नु पऱ्यो भने अरूले हायर गर्ने हो।
अरूले गर्नु पर्यो, गर्ने
सधैँभरि अरूले हायर गर्नुहुन्छ कि हुन्न, किनकि यस्तो कम्पिटिसन छ, धेरै राम्रो राम्रो कलाकारहरू पनि हुनुहुन्छ।
गर उनीहरूले छ
अनि गीत सङ्गीतमा चाहिँ मैले यति गाउन सक्छु, ममा अलिकता पनि गाउन सक्ने क्षमता छ भने चाहिँ आफै पनि गर्न सक्छु। र पछिल्लो समयमा यो डिजिटल प्लेटफर्महरूले पनि एउटा छुट्टै खालको एउटा प्लेटफर्म पनि दिएको छ नि त होइन।
प्लेटफर्म दिएको छ, हो,
अनि कसैमा जस आत्मनिर्भर भइयो नि त, कसैमा डिपेन्ड हुनु परेन नि त होइन।
हुनु परेन,
त्यो भएर पनि होइन म चाहिँ बरु अब म्युजिकलाई नै अगाडि बढाउँछु भनेरै चाहिँ उता छोडेर लागि परेको हो। अनि यो लामो समयसम्म आइसके, भनेको जस्तो भएको पनि छैन होइन, धेरै, किनकि अब इन्भेस्टमेन्ट पनि धेरै भएको छ मेरो, किनकि गीत सङ्गीतमा पनि धेरै इन्भेस्टमेन्ट भएको छ, रिटर्न ब्याक केही पनि आएको छैन।
भएको पनि थिएन, धेरै भइसक्यो।
अनि कहिलेकाहीँ चाहिँ दिक्क पनि लाग्थ्यो, अब जति कोसिस गरे पनि हुँदैन, अब मेरो लागि यो फिल्ड पनि होइन कि जस्तो त्यो फिल पनि हुन्थ्यो।
हुँदैन।
अनि त्यही सिलसिलामै भनौँ न, अब मैले धेरै खर्च गरेर गीतहरू गरेर एकदमै धुमधडाका गरेर केही हुँदैन, म बरु आफ्नो युट्युब च्यानलको लागि सिम्पल कन्टेन्ट बनाउँछु। म त लिपसिङ भिडियो पनि खिच्ने सोचमा थिइनँ खासमा भन्ने हो भने होइन। अनि अडियो प्लेटफर्ममा हालेर टिकटकमा चाहिँ क्लिप काटेर हालिदिन्छु, एउटा कन्टेन्ट मात्रै होस् भनेर सोचेको थिएँ, देखिराखोस् भन्ने सोचेको थिएँ।
एक्टिभ देखिराखोस् भनेर
नभन्दै टिकटकबाट एकदमै राम्रो प्रतिक्रिया आइसके पछाडि चाहिँ सबैजनाले खोज्न थाल्नुभयो कि। अनि मैले एकदमै छोटो समयमा चाहिँ लिपसिङ भिडियो खिचेर हालेको हो नि त। अनि त्यति धेरै मन पराउनु भयो। अनि त्यसपछि चाहिँ मलाई अझै धेरै के ऊर्जा आयो भने जे होस् क्रिएसन भन्ने कुरा चाहिँ कुनै पब्लिसिटी गरेर होइन, एकदमै ठुलो बजेटको म्युजिक भिडियो बनाएर चाहिँ त्यो चल्छ अथवा हिट हुन्छ भन्ने चाहिँ होइन रहेछ। पहिलो कुरा चाहिँ शब्दहरूले चाहिँ हाम्रो अडियन्सहरूको मन छुनु पर्दो रहेछ क्या।
सुन्नु पर्दो रहेछ।
त्यो छुयो भने चाहिँ गीतलाई राम्रो प्रतिक्रिया आउँदो रहेछ र सबैले मन पराउनु हुँदो रहेछ भन्ने चाहिँ मलाई लाग्यो। र प्लस पछिल्लो समय चाहिँ टिकटकमा चाहिँ क्लिपहरू राम्रो गइदियो भने चाहिँ यता युट्युबमा पनि राम्रो हुँदो रहेछ, पपुलर हुँदो रहेछ भन्ने चाहिँ त्यो पनि भयो।
जस्तो गुन भुल्यौ तपाईँले आफ्नै शब्द सङ्गीत स्वरमा ल्याउनु भयो होइन, सङ्गीत पनि आफैले गर्ने हो,
कोसिस गरेको।
कोसिस गरेको होइन।
हजुर
जस्तो अब यो गुन भुल्योको चर्चा जति भयो नि, अब यो दुई निकाल्दै गर्दा चाहिँ त्यसको प्रेसर हुँदो रहेछ कि हुँदो रहेछ?
हजुर, एकदमै हुँदो रहेछ, प्रेसर चाहिँ हुँदो रहेछ। किनकि कति चाहिँ कस्तो हुन्छ भने हामीले जहिले पनि पार्ट 2 गर्ने बेलामा चाहिँ हरेक उसले सोच्नु पर्दो रहेछ क्या, किनकि पार्ट 1 भन्दा पार्ट 2 चाहिँ भनेको जस्तो भएन भने चाहिँ रिजल्ट राम्रो आउँदैन नि त होइन। अनि धेरै कुरामा हामी चाहिँ अलिकति विक नै हुन्छौँ कि पार्ट 2 गर्ने बेलामा चाहिँ। अनि यसमा पनि मैले पार्ट 2 भनेर नगरौँ कि भनेर पनि धेरै सोचेको पनि हो होइन। अब गुन भुल्यो यस्तो राम्रो प्रतिक्रिया पाएको छ, अनि अब यसले फेरि पार्ट 2 भनेर निकाल्दाखेरि भनेको जस्तो प्रतिक्रिया पाएन भने त्यो खासै राम्रो लाग्दैन नि त आफूलाई पनि, आफूले गरेको क्रिएसन हो नि भएन भने भन्ने त्यो चाहिँ हुँदो रहेछ।
हो, पहिलाको जस्तो चर्चा भएन भने
तर पनि म चाहिँ कस्तो भने पहिला यत्रो वर्ष स्ट्रगल गर्दाखेरि केही सफल नहुँदाखेरि त मैले हिम्मत हारिनँ भनेपछि अब अर्को गीत चलेन भने त म दुःखी त हुनु हुँदैन, फेरि ल्याउला भन्ने पनि थियो।
फेरि तेस्रो ल्याउला होइन।
अनि फेरि होइन, एकचोटि चाहिँ मैले पार्ट 2 भनेर ल्याउनु पर्छ, त्यसपछि चाहिँ सोचौँला भन्ने भएको थियो। अनि पार्ट 2 साइला दाई भनेर ल्याएँ। र पनि मलाई फेरि योभन्दा अगाडि चाहिँ म्युजिक भिडियोहरू बनाएको धेरै गीतहरू छन् कि यत्तिकै युट्युबमा स्टोर भएर बसेको छ नि त होइन, भने जस्तो चर्चा नपाएर।
हो, चल भएन,
अनि मलाई म्युजिक भिडियो बनाउनु चाहिँ डर लाग्ने कि, खर्च पनि हुन्छ अनि डर पनि लाग्ने।
खर्च पनि धेरै हुन्छ,
अनि खर्च त बरु ल गरौँला केही छैन होइन, भिडियो बनाउँला अरे, किनकि भिडियोले मागेको खर्च त गर्नुपर्छ होइन।
खर्च गर्नु पऱ्यो,
तर अहिलेसम्म इन्भेस्ट गरेर बनाएको भिडियो राम्रो रेस्पोन्सै पाएको छैन कि, अनि त्यो भएर डराएँ पनि म।
पाएको छैन।
अनि होइन, यसलाई एकदमै धेरै हेभी खर्च गरेर भन्दा पनि सिम्पल भिडियो बनाऊँ। पहिला पनि फेरि गुनासो पनि थियो हाम्रो अडियन्सहरूको, गुन भुल्योको भिडियो चाहिँ किन नबनाएको किन नबनाएको भन्ने पनि थियो नि त। अनि पार्ट 2मा चाहिँ सिम्पल भिडियो चाहिँ बनाऊँ न त भनेर बनाएर डराउँदै डराउँदै अपलोड गरेको, जस राम्रो प्रतिक्रिया पाएँ।
जस्तो गुन भुल्यो आएपछि सबभन्दा मन छुने प्रतिक्रिया चाहिँ के थियो?
गुन भुल्योको त मन छुने प्रतिक्रिया त युट्युबको कमेन्ट बक्समा गएर हेऱ्यो भने पनि यति धेरै छन् होइन।
धेरै छन्।
त्यसमा पनि सबैभन्दा मलाई मन छोएको भनेको चाहिँ दुई तिनजनाले चाहिँ रियलाइज गर्नुभएको छ कि उहाँको जस्तै उहाँहरू अब प्रेमी प्रेमिका हुनुहुन्थ्यो कि श्रीमान श्रीमती हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो थाहा थिएन होइन। जस उहाँहरूले चाहिँ एकअर्कालाई नबुझेर उहाँहरू छुट्टिनु भएको रहेछ कि। अनि यो गीत सुनेपछि चाहिँ गीतको थ्रुबाट र कमेन्टको थ्रुबाट माफी माग्नु भएको थियो कि। अनि त्यो चाहिँ एकदमै मलाई टच भयो कि। अनि ए यस्तो पनि हुँदो रहेछ, धेरै कुरामा मबाट गल्ती भएछ, मैले बुझिनँ छु, अब समय पनि सकिसक्यो होइन, जे हुनु त भइसक्यो, तर गल्ती चाहिँ मेरो आफ्नो गल्ती पनि स्वीकार्नु भएछ र माफी पनि माग्नु भएको थियो। त्यो चाहिँ एकदमै नबिर्सिने खालको कमेन्ट थियो भनौँ न।
अब गुन भुल्यो 3 आउला त?
3 चाहिँ यस्तो पनि यस्तो हुँदो रहेछ कि अब यसमा पनि होइन लगभग 4 मिलियन पुग्न लाग्छ है युट्युबमा चाहिँ। अनि टिकटकमा त अति नै राम्रो लगभग 7 लाख प्लस टिकटक बनिसकेको छ।
भनिसकेको छ।
अनि प्रतिक्रिया पनि एकदमै राम्रो छ। अझ जतिले हेर्नु भएको छ गुन भुल्यौ त उत्कृष्ट थियो नै, अझ बढी उत्कृष्ट लाग्यो भनेर प्रतिक्रिया दिनुभएको छ क्या, त्यो एकदमै राम्रो।
उत्कृष्ट।
अनि यो चाहिँ मेरै लागि बनेको गीत हो, मेरै लागि बनेको गीत रहेछ भन्दै गुन भुल्यौ आउँदाखेरि जति चर्चा पाएको थियो होइन, चर्चाको हिसाबले सोच्ने हो भने चाहिँ अलिकति कम नै हो होइन, तर प्रतिक्रियाको हिसाबमा चाहिँ यो फेरि धेरै माथि छ।
चर्चा भएको थियो, कम भयो, यो धेरै भएको छ
अनि धेरैजना रुनु भएछ यो गीतमा चाहिँ, धेरैजना रुनु भएछ। त्यो गुन भुल्यौमा चाहिँ त्यस्तो एकदम धेरै रोएको चाहिँ मैले त्यो रुनु त रुनु नै भएको थियो आफ्नो त्यो पीडाहरू सम्झेर होला सायद, तर यसमा अलि धेरै रुनु भयो कि।
भन्नुभएको थियो।
अनि त्यसले चाहिँ मैले एउटा लिएर आएको सृजनाले चाहिँ कसैको मनसम्म पुगेर उहाँहरू भावुक हुनुभयो, उहाँहरूको आँखा रसायो भनेपछि त त्योभन्दा ठुलो सफलता त के हुन्छ त होइन।
के हुन्छ
अनि जस एकदम खुसी छु।
भनेपछि यो साइला दाइ चाहिँ किन मिसाउनु भयो यसमा?
यो चाहिँ कस्तो भने जस्तै मैले चाहिँ जस्तै अलिकता जस्तै गुन भुल्यो पनि थोरै थोरै लोक लोक टच भएको छ होइन।
टच भएको छ।
अब साइला दाई पनि लोकै टच गरेको छु मैले होइन। अनि जस्तै हामीले नर्मल्ली बोलीचालीको भाषामा पनि, अनि अब सरसर्ती गुन भुल्योमा त मैले सरर गाएको छु होइन, त्यसमा त्यहाँ कसैलाई केही भनिएको छैन होइन।
केही भनिएको छ।
अब यसमा चाहिँ के भयो भने पार्ट 2 भनेपछि अलिकति केही डिफ्रेन्ट चाहिँ होस् न भनेर चाहिँ यसमा चाहिँ एउटा क्यारेक्टर चाहिँ साइला दाई इमेजिन गरेर चाहिँ अनि आफ्नो पीडा चाहिँ अब कसलाई सुनाउने त होइन, एउटा माध्यम त हुनु पऱ्यो नि त भनेर त्यो साइला दाई क्यारेक्टरलाई चाहिँ एउटा जस मेन थिम भनौँ न त्यसमा राखेर चाहिँ अनि आफ्नो कुराहरू पोखेको वाला स्टोरी चाहिँ क्रिएट गरेर अनि बनाएको हो।
जुन अझ अझ मिठासपूर्ण भयो होइन त?
मिठासपूर्ण भयो हजुर।
त्यो पहिलो गीत याद छ तपाईँलाई? पहिलो गीत कसरी सुरुवात भएको थियो
पहिलो गीत भनेको गुन भुल्यौ ए रेकर्डिङ मेरो स्वरमा।
तपाईँको रेकर्डमा, स्वरमा? स्वरमा।
मलाई त पहिलो गीत दुई तिनवटा गीतहरू थियो, मैले यत्तिकै स्टुडियोमा ट्राई गर्छु भनेर गाएको थिएँ होइन, मलाई यही भनेर चाहिँ थाहा छैन। तर पनि जति पनि पब्लिकहरूले, जस पब्लिकले अथवा नजिकैको साथीभाइहरूले यो फिल्डमा आइसकेपछि र मैले मोडलिङ छोडिसके पछाडि चाहिँ सारिका गायिका पनि हो रहेछ है भनेर चिनेको गीत भनेको चाहिँ हेल्लो नै थियो होइन।
खेलो नै थियो
त्यही भएर त्यसलाई नै मैले पहिलो गीत भनेर भन्ने गरेको छु।
पहिलो।
अनि त्यसपछि त धेरै गीतहरू गाएँ मैले, अब भनेको जस्तो भनिहालेँ नि सफलता पाएनन् र अहिले पछिल्लो समय आएर गुन भुल्यौले नै चाहिँ जो सबैतिर चिनायो।
भनेको जस्तो सफलता भएन।
अब अहिले प्रोग्रामतिर जाँदा पनि धेरैले भन्नुहुन्छ कि पहिलोचोटि फेस टु फेस देखेको कलाकार र पहिलोचोटि गीत सुनेको कलाकार, तर उहाँको गीत त पहिल्यै हिट रहेछ भनेर पनि धेरैले भन्नुभएको थियो कि।
पहिले रहेछ।
अनि गीत सबैजनाले सुन्नुभएको हुन्छ तर मान्छे चिनेको हुँदैन नि त। अनि त्यही भएर यसमा चाहिँ म आफै पनि लिपसिङमा आएको भएर पनि र फेरि राम्रो राम्रो चर्चा पनि पायो नि त।
भएको भयो।
अनि प्लस मिडियाहरूतिर पनि त्यो क्लिपहरूले पनि गर्दाखेरि पनि अडियन्सले चाहिँ जो चिन्न सजिलो भयो जस्तो लाग्यो।
सुरुवातको समयमा सफलता नमिल्दा अब छोड्छु, गर्दिनँ भयो भन्ने अवस्था पनि आयो त्यसबे।
त्यसो म आउँछ नि, त्यो त हरेकलाई आउँछ, तर कस्तो भने त्यस्तो अवस्था आउँदा आउँदै पनि नछोड्नु र गिभअप गरेर हिँड्नुमा चाहिँ फरक चाहिँ पर्दो रहेछ होइन। त्यस्तो समस्या धेरैचोटि धेरै आएको थियो मलाई, किनकि
अनि के कुराले तपाईँलाई प्रेरणा दियो लगातार गरिरहँ भन्ने चाहिँ?
मलाई चाहिँ परिवारको सपोर्ट त स्टार्टिङदेखि अहिलेसम्म पनि छँदै नै छ होइन।
कि परिवारले ऊर्जा दिनुभयो कि साथीभाइले?
परिवार त अब पहिलो प्रायोरिटीमै हुनुहुन्छ होइन, परिवारको सपोर्ट बिना त यहाँसम्म आउन त सम्भवै थिएन। र त्यसका बावजुद पनि के चाहिँ भयो भने मैले आफूले मन पराएको फिल्ड हो नि त यो होइन। आफूले मन पराएको फिल्डमा चाहिँ कस्तो हुँदो रहेछ भने सफल हुँदा मात्रै यो फिल्डमा काम गर्नुपर्छ, सफल भएन भने छोडिदिउँ भन्ने त्यस्तो चाहिँ आउँदो रहेनछ।
आउँदो रहेछ।
आफूले मन पराएको फिल्ड हो, सफलै नभए पनि आफ्नो आत्मसन्तुष्टि पनि हो होइन। अनि गीत सङ्गीत भनेको त पहिलो कुरा त हामीले एक्सपेक्ट गरेर भन्दा पनि पहिला सुरु आत्मसन्तुष्टिको लागि नै आउनुपर्छ र त्यसपछि हो सबै कुराहरू राम्रो हुँदै गयो भने। अब जस्तै धेरैले भनिन्छन् नि फाइनेन्सियल्ली राम्रो हुँदैन अथवा राम्रो छैन यो फिल्डमा, त्यस्तो केही छैन, फिल्ड सानो छ होइन, राम्रो हुनेको लागि धेरै छ। फेरि अहिले धेरै आर्टिस्टहरू यही फिल्डमै काम गरेर टिकिराख्नु भएको छ नि त होइन।
धेरै छ।
अनि मलाई चाहिँ सुरुमा कस्तो लाग्थ्यो भने मलाई पनि हो रहेछ त्यस्तो केही, अब इन्कम चाहिँ केही हुँदो रहेनछ, भए जति मैले मेरो है पर्सनल्ली गएको मात्रै छ होइन, गीत बनाउँदा पनि इन्भेस्ट मात्रै भएको छ। अनि एक हिसाबले सोच्दाखेरि कोही मान्छे जस्तै मै जस्तो अरू कोही मान्छे इन्ट्रेस्टेड छ यो फिल्डमा, जोसँग चाहिँ पैसा पनि छैन होइन, सपोर्ट पनि छैन भनेपछि त बिचरा आफूमा भएको प्रतिभा त गयो नि त होइन, त्यो अगाडि आउन पाएन नि त।
गयो, पाएन।
त्यो कुरा पनि सोच्न आयो दिमागमा। अनि अलिअलि पैसा छ ठिकै छ, म अलिअलि इन्भेस्ट गरेर गीत चाहिँ गर्छु, राम्रो हुन्छ कि भनेर धेरै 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 गीतहरू गरेँ मैले, इन्भेस्ट पनि धेरै भयो, भनेको जस्तो रिजल्ट आएन। अनि त्यसपछि आफूसँगैको साथीहरू, आफूभन्दा पछि आएको भाइ बहिनीहरूलाई हेर्थेँ, अनि त्यसपछि उहाँहरूको गीतहरू ब्याक टु ब्याक हिट भइरहँदा होइन, अनि आफू निरन्तर यहाँनिर स्ट्रगल गरेको गरेछ, एउटा गीतले पनि भनेको जस्तो सफलता पाएको छैन। त्यो देख्दाखेरि चाहिँ मेरो लकमै छैन होला सायद होइन, गीत सङ्गीतबाट सफल हुन मलाई छैन होला, म अब जति मरिहत्ते गरे पनि हुँदैन, अब के गर्ने होला भनेर धेरैचोटि पीडा भएको छ, धेरैचोटि भएको छ। अनि र पनि मन बुझाएर अब यत्रो वर्ष त स्ट्रगल गरिरहेको छु होइन, अब अझै केही समय अथवा ठिकै छ यो फिल्डबाट मलाई अब फाइनेन्सियल्ली म यसबाट सर्भाइभ हुन सकिनँ भने पनि भोलिको दिनमा केही गरौँला नि त अरू नै होइन, तर पनि गीत सङ्गीतलाई चाहिँ म छोड्दिनँ, निरन्तरता चाहिँ दिइरहन्छु अनि भनेर आफ्नै युट्युब च्यानल क्रिएट गरेर अनि कन्टेन्ट बनाउँदै जाने क्रममा यो गीत पनि क्लिक भइदियो। त्यो भएपछि चाहिँ जे होस् मैले यत्रो वर्ष सङ्घर्ष गरेको होइन, मेहनत गरेको, धैर्य गरेको चाहिँ जे होस् अहिले देखियो भनेर चाहिँ एकदम खुसी लाग्यो।
सफलता। जस्तो सुरुवातको दिनमा गीत नचल्नु, गीत अथवा सफलता नपाउनु एउटा कुरा होइन, यही फिल्डका साथीभाइले पनि टिप्पणी गऱ्यो भने चाहिँ बढी चित्त दुख्छ, त्यस्तो अवस्था आयो कि आएन?
हजुर। अँ दुख्छ नि, किन नआउने, आउँछ नि, आउँछ। नजिक टिक्का टिप्पणी गर्ने फेरि नजिककै साथीभाइहरू नै हुन्छन् होइन।
कस्तो छ टिका टिप्पणी भयो?
कस्तो चाहिँ भयो भने अब जस्तै गीतकै कुरामा जस्तै मैले धेरैचोटि भन्दै पनि आएको छु, म चाहिँ अब यता मोडलिङबाट आएको मान्छे होइन, एक्कासी गीत गाउन आएँ अनि मोडलिङ छोडेर गीत गाउन किन आएको होला भन्ने कुराहरू, अनि फेरि गीत गाइरहँदा पनि जति गीत गाए पनि चल्दैन। जस्तै केही कुनै एउटा फङ्सनमा जानुपर्दा अथवा प्रोग्रामकै कुराहरूमा पनि उसको गीतै चलेको छैन, गीतै चलेको छैन भन्ने टाइपको कुराहरू, त्यस्तो पनि धेरै कुराहरू आउँथ्यो कि। अनि त्यो फेरि अलिकति गीत चलेको आर्टिस्टहरूलाई हेर्ने एउटा नजर, अनि अब म जस्तो भनौँ न, अब गीत पनि चलेको छैन अनि गाउने कोसिस चाहिँ गरिरहेको छु भन्दाखेरि धेरै फरक हुँदो रहेछ कि, धेरै फरक हुँदो रहेछ।
नजर।
अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने अब सबै सम्मान त हो होइन, अब स्ट्रगल सबैले उस्तै गरेको हुन्छ होइन, अब कसैको गीतलाई राम्रो प्रतिक्रिया आउला, कसैकोलाई नआउला, कसैकोलाई ढिलो आउला, तर मनमा एउटा चाहिँ थियो नि, हिम्मत चाहिँ कहिले पनि हारिनँ मैले, जस्तो परिस्थिति आए पनि होइन कुनै न कुनै दिन राम्रो त होला नि, आफूले राम्रो काम गर्यो भने भोलि पर्सि ढिलै भए पनि त्यसको चाहिँ राम्रो प्रतिक्रिया आउँछ भन्ने चाहिँ मलाई लाग्थ्यो।
त्यस्तै गरेको हुन्छ। ढिलो।
अनि र पनि मैले त्यो आश चाहिँ गरेको थिइनँ होइन, टु बी अनेस्ट भन्नुपर्दाखेरि आश चाहिँ गरेको थिइनँ, कन्टेन्टको रूपमा मात्रै हेरेर मैले काम गरिरहेको थिएँ, तर जे होस् राम्रो भयो।
जस्तो तपाईँले गीत सङ्गीतमा असफलता प्राप्त गर्दै गर्दा त्यति बेला भनौँ न होइन, केही गीत सङ्गीत यस्ता चलेका थिए जो समाज बिगार्ने खालका तर चर्चा बढी हुने खालका थियो, त्यतातिर पनि मोड्यौँ भन्नेतिर मन गएन?
हजुर, चर्चा हो, हजुर हजुर। मेरो चाहिँ मन कहिले पनि गएन, तर मलाई चाहिँ प्रस्ताव चाहिँ आयो, अनि कतिले त अब यस्तो पनि लाग्यो होला जस्तो लाग्यो मलाई, सारिकाले कति गीत गाइरहेछ, कहिल्यै हिट पनि हुँदैन, गीतै चल्दैनन्, बरु सारिका तिमी बरु त्यस्तै त्यस्तै खालको गीतहरू अलिकति हुन्छ नि डबल मिनिङ लाग्ने खालको गीतहरू गाऊ, बरु क्लिक हुन्छ भन्ने पनि हुनुहुन्थ्यो भनौँ न होइन।
हुँदैन।
अनि
मायाले, सेन्टिमेन्टल रूपमा मायाले होइन, दुःख गरिरहेको छ केही।
त्यो एक हिसाबले चाहिँ दुःख गरिरहेको छ, बरु त्यसो गऱ्यो भने चल्थ्यो कि भन्ने कतिले मायाले भन्नुभयो होला होइन। अनि कतिले अब एउटा हुन्छ नि अब अलिकति कस्तो जिस्काउने टाइपले पनि भन्नुभयो होला होइन, अनि गीत चल्दैन जतिलाई पनि ऊ टाइपको पनि भयो होला है, भगवान् जाने, त्यो चाहिँ मलाई थाहा छैन, तर पनि मैले कहिले त्यस्तो फिल गरिनँ।
उडाउनलाई।
अनि होइन मैले चाहिँ एउटा खालको चाहिँ छाप बनाउनुपर्छ होइन, म चाहिँ अब भनेको सफलता पाएन भन्दैमा भड्किनु हुँदैन भन्ने चाहिँ मलाई पहिल्यैदेखि थियो र मैले अहिलेसम्म गाएको गीतहरूमा त्यस्तो भड्किला शब्दहरू पनि मैले अहिलेसम्म गाएको छैन होइन। अनि त्यो भएर पनि मनबाट गाउनै सकिनँ। अनि होइन म चाहिँ मेरै प्याटर्नको मैले अहिलेसम्म गाइराखेकै होइन, सबै खालको भोलि घरमा पनि, किनकि मेरो पनि फ्यामिली छ नि त, अनि घरमा सबैजना बसेर सुन्न मिल्ने खालका गीतहरू, सबैको परिवारमा सबैजना परिवारै बसेर सुन्न मिल्ने खालका गीतै गाउनुपर्छ जस्तो लाग्थ्यो। अनि त्यस्तो गीतहरू गाएर चल्दैन भन्ने पनि धेरै हुनुहुन्थ्यो, तर पनि सबै कुरालाई चाहिँ को यो बाउन्ड्री तोड्दै चाहिँ गुन भुल्यौले चाहिँ एउटा जुन स्थान दिलायो भनौँ न, त्यो चाहिँ नसोचेकै थियो।
जस्तो गीत नचले पनि तपाईँ मिडियामा चाहिँ छाइरहनु भएको थियो होइन, मिडियामा जताततै यसो देखिरहनु भएको थियो भनौँ न, मिडियाको यो माया चाहिँ कसरी पाइरहनु भएको थियो तपाईँले?
हजुर हजुर। यस्तो अब म सुरुवाती दिनदेखि नै सबैजनाले मैले चाहिँ अब मेहनत गरिरहेको सबैजनाले देख्नु भएको छ नि त, अनि त्यो मेहनतको लागि चाहिँ उहाँहरूले जस माया गर्नुहुन्छ सबैजनाले, अनि त्यो सपोर्ट चाहिँ मिडियाको सपोर्ट पनि म कहिल्यै बिर्सिदिनँ, किनकि बिना सपोर्ट त यहाँसम्म आउँदिनँ नि त। म हिजो नचल्दाखेरि पनि मलाई सबैजनाले सपोर्टै गर्नुभएको थियो, अब अहिले पनि सपोर्टै गर्नुभएको छ, त्यो भएर चाहिँ एकदमै खुसी छु।
यो साङ्गीतिक क्षेत्रको गुरु चाहिँ को तपाईँको?
साङ्गीतिक क्षेत्रको गुरु भनेर मैले अहिलेसम्म त्यसरी गुरु बनाएको छैन होइन। मैले पछिल्लो समय गीत गाउन आइसकेपछि चाहिँ अलिकति बेसिक अलिकति केही प्र्याक्टिसहरू गर्नुपर्छ भनेर, रियाजहरू गर्नुपर्छ भनेर केही समय मैले हाम्रो करण राज कार्की सरसँग क्लास पनि लिएँ लिनलाई, अनि उहाँसँगै हो मैले सिकेको चाहिँ। र गीत जस गाउनुपर्छ यसरी भनेर चाहिँ मलाई जस यो फिल्डमा भनौँ न सपोर्ट गरेर र पहिलो गीत रेकर्ड गराएको हाम्रो योगेश काजी हुनुहुन्छ, उहाँसँग डुएट गाएको छु मैले।
योगेश।
त्यो गीत चाहिँ आशिष अविरल दाईको सङ्गीत, अनि त्यसपछि एकनारायण भण्डारी दाईको शब्द, अनि गम्भीर विष्ट सरको डिरेक्सन, कोरियोग्राफी अनि कार्टुन क्रुसँग गरेको थियौँ, सरोज दासमा भाइ बहिनीसँग। यो टिम नै मेरो लागि पहिलो टिम थियो र यही टिमबाटै म चाहिँ इन्ट्री भएँ र पछिसम्म धेरै कामहरू गऱ्यौँ हामीले र यहाँसम्म आइपुग्दा यो टिमलाई चाहिँ म बिर्सिँदिनँ।
अब यो स्टेज प्रोग्रामको अफर चाहिँ कतिको छ त अहिले, कतिको हुन्छ?
अहिले पछिल्लो समय चाहिँ जस गरिरहेको छु फाटाफुट्ट। म त्यस्तो धेरै पहिल्यैदेखि धेरै स्टेज प्रोग्रामहरूमा के अरे स्टेज सोहरू गरिराख्ने मान्छे पनि होइन। अब त्यति बेला गीतै मेरो चलेकै थिएन, मलाई कसैले बोलाएर गीत गाउने कुरै भएन होइन। जस अहिले चाहिँ गरिरहेको छु।
पहिलोचोटि चाहिँ कहिले चढ्नु भएको थियो स्टेज? कुन गीत गाउनु भएको थियो याद छ?
स्टेज त धेरैचोटि चढी चढ्न त होइन, तर अब गीतै गाउने भनेर भन्दा पनि जस पहिलोचोटि गायिकाको रूपमा अलिकति व्यावसायिक रूपमा स्टेज चढेको भनेको चाहिँ गुन भुल्यौ पछि नै हो, पछि नै हो।
व्यावसायिक रूपमा चाहिँ पछि नै हो, त्योभन्दा अगाडि चाहिँ साथीभाइका
हजुर, अगाडि भनेको साथीभाइको हिसाबले अथवा कुनै फङ्सन, कुनै अवार्ड फङ्सन, यस्तै यस्तै कुराहरूमा।
गर्नुहुन्थ्यो होइन?
हजुर
भनेपछि अहिले चाहिँ राम्रै डिमान्ड हुन्छ होइन?
हजुर हजुर।
कुन कुन गीत गाउनुहुन्छ प्राय, कुन कुन गीतहरू अफर गर्छन्?
स्टेजमा त अब यो त्यो भन्ने हुँदैन, अब चलेको हिसाबले गुन भुल्यो गाउनु परिहाल्छ होइन। पछिल्लो समय साइला दाई पनि गाउनुपर्छ र त्यसपछि भनेको पहिलाको गीतहरू, डान्सिङ नम्बर गीतहरू पनि गाउँछु मैले, जे गाउँछु सबै खालको।
कार्यक्रममा चाहिँ आफ्नो मात्र होइन अरूको गीत पनि गाउन फरमास गराउँछन् पब्लिकले भनिन्छ नि,
त्यस्तो चाहिँ अहिलेसम्म मलाई त्यस्तो चाहिँ परेको छैन। मैले अहिलेसम्म अरूको गीत चाहिँ गाएको छैन, मैले आफ्नै गीतहरू नै गाएको छु।
गाइरहनु भएको छ। गुन भुलो बढी अहिले गाउनु होला।
गुन भुल्यो।
दर्शकले के भन्छन् प्रत्यक्ष हेर्दा सुन्दाखेरि?
जस राम्रो राम्रो प्रतिक्रिया दिनुहुन्छ, किनकि सबैजनाले मन पराएको गीत हो नि त। अनि त्यो भएको भएर यस्तो राम्रो गीत छ, यति राम्रो गीत गाउनुभएको छ, हामीलाई एकदमै हाम्रो आफ्नै गीत जस्तो लागेको छ भनेर धेरैले प्रतिक्रिया दिनुहुन्छ। त्यो चाहिँ एकदमै खुसी लाग्छ।
एउटा स्टेज गायिकाको लागि होइन स्वर मात्र भए पुग्छ कि अरू पर्फर्मेन्सहरू पनि चाहिन्छ?
अब यस्तो पर्फर्मेन्स पनि चाहिन्छ, पर्फर्मेन्स पनि चाहिन्छ। अब सबैको यस्तो हुँदो रहेछ क्या, जस्तै म चाहिँ अब स्टेजमा गएर अब गीत गाउँछु होइन, म त्यस्तो धेरै एकदमै पर्फर्मर एकदमै हुन्छ नि त्यस्तो चाहिँ म अलि जान्दिनँ होइन। भर्खर भर्खर नै म पनि स्टेज चढ्न थालेको छु होइन। अनि अब कति अरू सिङ्गरहरू हुनुहुन्छ एकदमै राम्रो पर्फर्मर हुनुहुन्छ होइन। दुइटै कुरा चाहिन्छ, गाउनु पनि पर्छ, पर्फर्मिङ पनि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कतिपयले चाहिँ पर्फर्मेन्स नभए त गायक स्वर मात्र भएर नि हुँदैन भनेका छन् होइन?
त्यस्तो कुराहरू पनि आउँदो रहेछ, सुनिँदो रहेछ।
अब
तर पनि कस्तो भने यदि दर्शकहरूले मन पराइदिनु भयो भने चाहिँ त्यहाँनिर गीत मात्रै गाउँदा पनि उहाँहरू खुसी भइदिनुहुन्छ कि।
अब तपाईँको लोकगीत गाउँ भन्ने लागेको छैन?
लोकगीत गाउँ भन्ने त लागेको छ मलाई, सबै खालको गीतहरू गाउन चाहिँ जस मन छ, कोसिस पनि गरिरहेको छु, गाउँछु होला।
लोकगीत चाहिँ किन गाउनु मन लाग्यो?
लोकगीत यस्तो रहेछ, अब हाम्रो त लोक संस्कृति त हाम्रो त पहिलादेखि अहिलेसम्म पनि हामी लोक संस्कृतिबाटै आएको त हो नि होइन। गीतहरू अब जति फ्युजन गरेर गाए पनि बनाए पनि जे गरे पनि हाम्रो लोक भनेको त कहिले मर्दैन नि त।
Extreme Energy Drink.
अनि फेरि कस्तो हुँदो रहेछ भने जस्तै पूर्वतिर एउटा खालको गीत चल्छ, पश्चिमतिर एउटा खालको चल्छ, यो सबैतिर चल्ने भनेको चाहिँ जस्तै लोकगीत चाहिँ फेरि सबैतिर चल्दो रहेछ, सबैतिर सुन्नुहुन्छ नि त लोकगीत। अनि त्यो भएर कुनै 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 ठाउँमा जाँदाखेरि चाहिँ बढी लोकगीत मन पराउनुहुन्छ कि, अनि त्यो भएर चाहिँ एउटा गायिका भइसके पछाडि चाहिँ लोकगीत चाहिँ गाउनु पर्दो रहेछ।
गाउनु पर्दो रहेछ है। जस्तो अब गायिकालाई तपाईँको गीत जति चले पनि, स्टेजमा जति राम्रो पर्फर्मेन्स भए पनि होइन, मेला महोत्सवको लागि चाहिँ ब्रोकरको चाहना हुनुपर्छ भनिन्छ नि, त्यो अनुभव के छ?
त्यस्तो त मलाई थाहा छैन, किनकि म भर्खर भर्खरै स्टेज सो गरिरहेको छु, मलाई चाहिँ त्यस्तो केही पनि थाहा छैन। जे होस् म धेरै प्रोग्राम पनि गर्दिनँ, मैले गरेको छैन। अनि किनकि धेरैसँग मेरो त्यस्तो चिनजान प्रोग्रामहरूसँग अथवा अर्गनाइजरहरूसँग मेरो त्यस्तो धेरै लिङ्क पनि छैन। अनि भर्खर कतिलाई त अब यस्तो पनि लाग्छ होला नि त, कतिले अब भर्खर एउटा दुईवटा गीत चलेको छ भन्ने पनि हुन्छ, कतिलाई अब सारिकाको अरू गीत छैन भन्ने पनि हुन्छ, कतिको त्यहाँ कमेन्ट हेर्नुपर्छ पहिलो गीत नै ब्लास्ट भयो नि भनेर पनि कमेन्ट गर्नुभएको थियो होइन। आखिर हुन त पहिलो गीत त होइन नि त मेरो, तर पनि उहाँहरूलाई त्यस्तो लागेछ कि अब त्यो पनि अब उहाँहरूको हिसाबले त पनि राम्रो हो, राम्रो हो, त्यही गीतबाट चिन्नु भएको छ।
पहिलो गीत होइन। उहाँले त्यही गीतबाट चिन्नुभयो होला।
अनि र अर्को चाहिँ अब स्टेजमा एकदमै त्यो अडियन्सहरूलाई उफार्ने खालको गीतहरू धेरैले खोज्नुहुन्छ नि त होइन। त्यो गीत नभएर पनि मलाई चाहिँ ठिक्क सीमित केही सीमित प्रोग्रामहरूबाट अफर आएको पनि हुनसक्छ होइन। अब भोलिको दिनमा म काम गर्दै जाँदैछु, अझै धेरै गीतहरू ल्याउने कोसिसमै छु, निरन्तरता त म सधैँ दिइ नै रहन्छु। अब बिस्तारै बिस्तारै एउटा ट्र्याक बन्दैछ, बन्छ होला, हेरौँ।
ठगिन्छ, शोषण गरिन्छ भनिन्छ नि।
त्यस्तो चाहिँ मैले अहिलेसम्म त्यस्तो चाहिँ मैले महसुस गरिनँ दाइ, किनकि मैले अभिनय गर्दा गर्दै, मोडलिङ गर्दा गर्दै मैले बिचैमा छोडेर चाहिँ म म्युजिकमा चाहिँ अगाडि बढ्छु भनेर आफ्नै इन्भेस्टमेन्टमा म अगाडि बढेको हो नि त। त्यो भएर चाहिँ मलाई त्यस्तो खालको अवस्था चाहिँ अहिलेसम्म भोग्नु परेन भनौँ न।
त्यो अहिलेसम्मको गीतमा चाहिँ बढी मन परेको, आफूले आफूलाई बढी मन परेको हुन्छ नि,
मन त अब आफ्नो सन्तान, सबै सन्तान बाबुआमालाई बराबरी नै माया लाग्छ होइन, तर अब कस्तो चित्त बुझेको
बढी बनाउँदाखेरि चित्त बुझेको अथवा यो चाहिँ मैले गजबै गीत बनाएँ भन्ने?
मलाई चाहिँ अब सबै गीत मैले चाहिँ राम्रै बनाएँ जस्तो मलाई लाग्थ्यो होइन। अब पछिल्लो समय यही हो, गुन भुल्यौ पनि मैले त्यो सोचेर बनाएको थिइनँ होइन, मैले त्यो कल्पनै गरेको थिइनँ कि यो शब्दले गुन भुल्यौ पित्तलको सुन पायो होला, यो शब्दले चाहिँ यति धेरै मिनिङ बोकेको छ भनेर मैले पनि त्यत्रो धेरै सोचेको थिइनँ होइन। तर बजारमा आइसकेपछि हाम्रो अडियन्सहरूको जुन प्रतिक्रिया आयो नि, त्यसपछि चाहिँ म एकचोटि फेरि सोच्न बाध्य भएर मैले त्यो गीतलाई रिपिट दोहोऱ्याइ दोहोऱ्याइ सुनेर बल्ल अनि मैले बल्ल फिल गरेँ कि ए हो रहेछ, यस्तो रहेछ भनेर। अनि मलाई चाहिँ लाग्यो कि मैले अहिलेसम्म गरेँ, काम गरेँ, आफूले गरेको सिर्जना सबै राम्रो लाग्छ आफूलाई होइन, तर पनि मैले अहिलेसम्म गरेको सिर्जनामा सबैभन्दा बेस्ट चाहिँ यही नै रहेछ भन्ने मलाई पनि फिल भएको कुरा हो र सबैले पनि त्यही भन्नुहुन्छ।
गुनमुलो नै होइन, गुनमुलो भनेपछि सारिकाको जीवनको टर्निङ पोइन्टै भन्दा मिल्यो यो गीतलाई होइन, एउटा गीतलाई उचाइ दियो होइन।
मिल्यो मिल्यो मिल्यो, हजुर।
अब फिल्म, मोडलिङ,
त्यो त मैले लगभग स्टार्टिङ त्यहाँबाट गरे तापनि मैले निरन्तरता दिइनँ र म चाहिँ अब त्यसमा एकदमै भिजेर लाग्न पनि पाइनँ। त्यो भएर पनि मनबाट नै मलाई चाहिँ अब गायनतिर आइसकेको भएर चाहिँ त्यतातिर अहिले त्यसो धेरै मैले सोचि नै सकेको छैन, मारेकै नै जस्तो भएको छ।
अब चटक्कै माया मारेकै भन्न मिल्छ त?
तर पनि अभिनय त भनेको मैले आफ्नो गीतमा गरेर पनि त मैले एउटा रहर त पुरा गरेको छु नि त होइन। त्यही भएर अब सिनेमातिरै चाहिँ मैले सोचेको छैन र सोच्दिनँ पनि, किनकि धेरै राम्रो राम्रो कलाकारहरू आउनु भएको छ। अब फेरि म अभिनय गर्न गएँ भने त यहाँ हुँदैन।
जस्तो एउटा फिल्म खेलेको नायिकाले अरू फिल्म नपाए पनि सिनेमा छोड्न सक्दैन भन्छन् होइन, तपाईँ त 5-7 वटा फिल्म खेलिसक्नु भयो होइन, कसरी मन मारेर बसिरहनु भएको छ?
हजुर, यस्तो पनि हो। अब मैले काम गर्दाखेरि पनि मैले अब भनेको जस्तो आफूले आफू सन्तुष्ट हुने खालको काम होइन, त्यस्तो नपाएको पनि हुनसक्छ। र फेरि यस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ भने भोलिको दिनमा गएर म के बन्छु भन्ने कुरा चाहिँ नि कसैलाई पनि थाहै हुँदो रहेनछ कि।
थाहा हुँदो रहेछ।
अनि त्यो ट्र्याक कता कता मान्छे अल्मलिरहेको हुन्छ नि त। म चाहिँ मेरो लाइफको म जति समय मैले यता अभिनयतिर गरेँ त्यो चाहिँ म अल्मलिएछु कि, अल्मलिएछु। र अहिले चाहिँ कस्तो लाग्छ भने अल्मलिए पनि कमसेकम त्यही थ्रुबाट त म यहाँसम्म आएँ नि त होइन। अनि मैले जे जति काम गरेँ मेरो साइडबाट मैले ठिकै राम्रै गरेको छु र त्यहाँभन्दा अगाडि मैले अगाडि बढाउन सकिनँ, म्युजिकलाई नै मैले अगाडि बढाइरहेको छु। अहिलेको लागि यही नै ठिक छ।
भनेपछि फिल्मको अफर चाहिँ आइरहेछ,
नै अहिले त आएको छैन, आउँदैन।
अहिले आउँदैन।
पछि चाहिँ मैले गीत गाउन सुरु गरे पछाडि चाहिँ एक दुईवटा कामको कुरा आएको थियो, अनि मैले अब छोडी नै सकेँ, म गर्दिनँ, किनकि म म्युजिकतिर मान्छेले दुईवटा नाउमा खुट्टा राखेर त हिँड्न सकिँदैन नि त, मलाई पनि अनि त्यस्तै हुन्थ्यो होला फेरि होइन।
हिँड्न सकिँदैन।
त्यही भएर चाहिँ म टोटल्ली एकदमै गीत सङ्गीतलाई नै टाइम दिन्छु, फोकस गर्छु भनेर।
मेरो लागि पनि यस्तो गीत बनाइदिनुहोस् भन्ने चाहिँ कति हुन्छन्? एउटा गीत चलेपछि, दुईवटा गीत चलेपछि।
भन्नु त भन्नुहुन्छ भन्नुहुन्छ भन्नुहुन्छ, त्यो चाहिँ धेरैले भन्नुहुन्छ, भन्नुभएको पनि छ। तर कस्तो हुँदो रहेछ भने मैले अब अरूलाई बनाइदिँदाखेरि चाहिँ एकदम रिस्की लाग्दो रहेछ कि होइन। अब आफूले पो एउटा एकदमै हाई एक्सपेक्टेसन राखेर नबनाएको भएर गीत राम्रो भयो होइन, सबैले मन पराइदिनु भएपछि बल्ल मलाई ऊर्जा आएर चाहिँ मैले अर्को गीत गरेँ, त्यो पनि राम्रो भयो होइन।
थप्यो, राम्रो भयो, हो त नि,
त्यो त मेरो आफ्नो क्रिएसन र आफ्नै च्यानलमा आफ्नो लागि बनाएको थिएँ नि त मैले त्यो गीत होइन।
हो हो,
अब अरूको लागि बनाइदिँदाखेरि चाहिँ भोलि ला भनेको जस्तो हुँदैन कि, मैले न्याय गर्न सक्दिनँ कि, म फेरि एकदमै प्रोफेसनल, एकदमै त्यो एकदमै हुन्छ नि म्युजिकमा एकदमै जानेर एकदमै ओस्ताद भएर आएको मान्छे पनि होइन। म एउटा रहरै रहरमा मान्छेको सबैभन्दा ठुलो भनेको चाहिँ रहर हो नि त, रहर हो।
होइन,
र आफूमा केही अलिकता गर्छु है भन्ने छ भनेर कोसिस गर्दाखेरि सकिन्छ भने चाहिँ कोसिस गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि मैले पनि एउटा कोसिसै गरेको हो, त्यही कोसिसले अलिकता राम्रो सफलता दिएको हो र अझै पनि कोसिस गरिरहेको छु। अनि अरूको लागि बनाइदिँदाखेरि चाहिँ मैले आँटै गर्न सक्दिनँ, त्यस्तो हुँदो रहेछ।
सकिन्न। यो सफलता पाएपछि अझ अझ बढी सफलता पाउनुपर्छ भनेर प्रेरणा दिने बढी हुँदो रहेछन् कि खुट्टा तान्ने अथवा गिज्याउने त्यस्तो बढी?
त्यो भन्दा पनि मैले चाहिँ यहाँ आइसकेपछि चाहिँ मैले चाहिँ अब सपोर्ट भनेर त्यस्तो अरूमा पनि खासै मैले त्यस्तो देखिनँ एकअर्कालाई सपोर्ट गरेको, किनकि म एउटा अडियन्स मात्रै भएर पनि हेरिरहेको छु नि त। मैले कहिले पनि यो फिल्डमा चाहिँ राम्रो काम गर्नेलाई म सधैँ सपोर्ट गर्छु होइन, सधैँ सपोर्ट गर्छु। अनि मैले पनि हेरिरहेको हुन्छु नि त, निहालिरहेको हुन्छु नि त कति कुराहरूमा। अनि हाम्रो फिल्डमा हामी बिच नै एकअर्कामा सपोर्ट चाहिँ मैले देखिनँ। यो चाहिँ एकदमै दुःखको कुरा हो होइन। अनि त्यो भएको भएर पनि मैले पनि खास आफै काम गर्छु भनेर अगाडि लाग्नुको एउटा रिजन चाहिँ यो पनि हो, किनकि अब अरूबाट आश गरेर होइन, गीत सङ्गीतमा आश गरेर बस्यो भने त नदिन पनि त सक्नुहुन्छ नि त, नआउन पनि सक्छ नि त, किनकि यति धेरै कलाकारहरू हुनुहुन्छ, यति धेरै सिङ्गरहरू हुनुहुन्छ, अनि जसको ब्याक टु ब्याक हिट गीतहरू छ, अनि जसले पनि अब जो अगाडि फ्रन्टमा छ उहाँहरूलाई खोज्ने त हो नि होइन, ब्याकमा भएको मान्छेहरूलाई त कसैले सपोर्ट गर्दैन नि त। अनि त्यो भएर पनि होइन, अब म कसैबाट आश चाहिँ गर्दिनँ, अनि आफ्नो क्रिएसन ल्याउँछु, आफ्नो क्रिएसन राम्रो भयो भने ठिकै छ, भइहाल्यो, भएन भने पनि म आफू खुसी छु नि भन्ने हिसाबले चाहिँ म खास अगाडि बढिरहेको हो।
अब यो भ्युजसँग गीतको गुणस्तरको मापन भइरहेछ नि, त्यो स्वाभाविक हो त?
हजुर, त्यो भ्युजसँग चाहिँ स्वाभाविक हो जस्तो लाग्दैन मलाई, किनकि म गायिका नभए पनि एउटा अडियन्स त हो नि त होइन।
अडियन्स हो।
अब हाम्रो स्वभाव कस्तो छ भने कुनै एउटा गीत चाहिँ एकदमै भाइरल भयो, चलेर त्यो गीत एकदमै हिट भएको छ, भ्युज यति धेरै गएको छ, हामीले त्यसको शब्दहरू हेर्दैनौँ कि अब त्यहाँ त्यही भित्र चाहिँ कति शब्दहरू हामीले सुन्न नमिल्ने खालका पनि हुन्छन् नि त होइन।
नमिल्ने खालका छन्।
अब भ्युजसँग दाँजेर त्यो गीतलाई हिट भन्ने कि अर्को एउटा राम्रो शब्द भएको गीत छ एकदमै त्यो जसको चाहिँ भ्युजै गएको छैन तर पनि सबैको मनमा बस्न सफल भएको छ, अब त्यसलाई राम्रो भन्ने कि, तर सरसर्ती हेर्दाखेरि चाहिँ जुन गीत एकदमै पपुलर भएर भाइरल भएको छ त्यो गीतलाई हिट भन्ने चलन छ नि त होइन, चलन रहेछ। अनि हामीले त्यो के भन्छ कम्पेयर चाहिँ गर्न मिल्दैन, तर अब सर्टेन एउटा टाइममा चाहिँ कुनै गीत एकदमै भाइरल भएर आएको छ भने त्यो गीत पपुलर भयो, तर कुन हिसाबले पपुलर भयो भन्ने कुरा पनि हुँदो रहेछ क्या।
भाइरल भन्न मिल्यो तर उत्कृष्ट भन्न मिलेन, होइन त?
हजुर हजुर, हजुर हजुर, त्यस्तै नै भनौँ न, किनकि अब
एउटा गायिकामा हुनुपर्ने गुण चाहिँ के के रहेछ त? राम्रो गायिकामा हुनुपर्ने गुणहरू?
गायिकामा हुनुपर्ने गुण त अब सबैले अब त्यही हो, गीतलाई न्याय दिएर गाउन सक्नु पर्यो होइन।
एउटा स्वर पनि राम्रो हुनु पर्यो, शब्दहरू पनि बुझ्नु पर्यो, होइन?
अनि सकेसम्म गाउने मान्छेले चाहिँ, किनकि हामीले गाएको गीत चाहिँ सारा संसारले सुन्ने कुरा हो नि त होइन, सुन्ने कुरामा हामी त्यसमा केही न केही त हामीले दिनुपर्छ नि त उहाँहरूलाई होइन। अनि अलिकति सभ्य खालको गीतहरू, सबैले सुन्न मिल्ने खालका गीतहरू, शब्दलाई हेरेर होइन, केलाएर छानेर कस्तो गीत चाहिँ मैले गाउँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर आफूले पनि सोचेर गाउन पाइयो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ। किनकि क्षणिक चर्चा कमाउनको लागि होइन, क्षणिक भाइरल हुनको लागि अलिकति त्यस्तो खालको विकृति फैलाउने खालका शब्दहरू राखेर गाएर सधैँभरि भनौँ न त्यस्तो हुँदा अब जस्तै ठट्यौली पारामा केही गीतहरूमा शब्दहरू अलिअलि हुन्छ नि त्यस्तो राख्न पनि मिल्छ, किनकि गीतको प्रकृति हेरेर होइन। अब तपाईँले दोहोरी खेलिरहनु भएको ठाउँमा, दोहोरी गरिरहेको ठाउँमा त्यहाँनिर फेरि त्यहाँ फिल्टर गर्नु जरुरी छ जस्तो मलाई लाग्दैन होइन, किनकि त्यहाँ कसले के भनेर आउँछ त्यसको प्रतिक्रिया दिँदा जवाफ फर्काउँदाखेरि जे पनि आउन सक्छ नि होइन।
लाग्दैन। जवाफ फर्किँदाखेरि।
तर अब प्रोफेसनल्ली अफिसियल्ली गीत गरिँदैछ भनेपछि चाहिँ अलिकति राम्रै गर्दा राम्रो जस्तो लाग्छ।
अब समाज, गीत सङ्गीत त समाजको प्रतिनिधि पनि हो भन्छन्, होइन?
हो हो हजुर।
त्यसपछि आगामी प्रोजेक्टहरू चाहिँ के कस्ता देख्न सकेला?
मेरो चाहिँ सकेसम्म चाहिँ मैले सभ्य खालका नै गीत सङ्गीतहरू नै आउँछन् मेरो होइन, त्यस्तो अलिक असभ्य खालको गीतहरू आउँदैन, किनकि मलाई त्यस्तो खालको गीतहरू त मेरो फ्यामिलीले पनि रुचाउनुहुन्न नि त, रुचाउनुहुन्न। अनि त्यही भएर मेरो फ्यामिलीले रुचाउनुहुन्न भने पछाडि अफकोर्स अरूको फ्यामिलीले पनि त रुचाउनुहुन्न नि त होइन। अनि सबैलाई मिल्ने खालको, सबैले सुन्दाखेरि फरक नपर्ने खालको होइन, सुन्न सकिने खालका गीत सङ्गीत नै ल्याउँछु जस्तो लाग्छ।
तपाईँको फ्यानलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
मेरो फ्यानहरूलाई चाहिँ मलाई त उहाँहरूले सजेस्ट गरिरहनु भएको छ कि अहिले त, जस्तै कमेन्टमा टिकटकमा होइन कमेन्ट गर्नुहुन्छ, कस्तो खुसी लाग्छ कि सारिकाले यस्तो राम्रो सृजना लिएर आएको छ होइन, अब यहाँबाट दायाँ बायाँ यस्तो नभड्किनु होला, यस्तै यस्तै खालका गीत सङ्गीतलाई मात्रै प्रायोरिटी दिनु होला, यस्तै ल्याउनु होला, तपाईँलाई यस्तै सुहाउँछ भनेर उहाँहरूले भन्नुहुन्छ कि। अनि त्यो कुरालाई पनि मैले मनमा राख्नुपर्छ नि त होइन। अनि किनकि दर्शकहरू भनेको त एक हिसाबले हाम्रो त भगवान् जस्तै हो नि त होइन, उहाँहरूले मन पराइदिनु भयो भने हाम्रो सृजनाले पनि राम्रो स्थान पाउँछ नि त।
हो,
अनि जस मैले चाहिँ यो निरन्तरतालाई चाहिँ कायम राख्छु जस्तो लाग्छ।
जो गायनमा पनि हुनुहुन्छ, अभिनयमा पनि हुनुहुन्छ, एकसाथ अगाडि लैरहनु भएको छ, होइन? त्यसलाई चाहिँ केही भन्नुहुन्छ कि?
अभिनय र गायनलाई?
गायनलाई सँगै लाने पनि हुनुहुन्छ।
यो चाहिँ कस्तो भने मेरो आफ्नो काममा त होइन, आफ्नो काममा, आफ्नो प्रोजेक्टमा, आफ्नो गीतमा जस्तै मैले आफूले इन्भेस्ट गरेर मैले आफ्नो इन्भेस्टमेन्टमा एउटा गीत बनाइरहेको छु भनेपछि म स्टार्टिङमा मोडलिङ नैबाट अभिनय गर्दै आएको हो होइन। त्यही भएर मैले त्यस्तो ठिकठिकै अभिनय पनि गरिरहेको छु, गर्छु नि त होइन। त्यही भएर मेरो गीतमा मैले अरूलाई हायर गर्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। सकेसम्म म आफै नै गर्छु होइन, गरेको छु। पहिला पहिला त्यत्रो गीतहरू गर्दा मैले एज अ सिङ्गर मात्रै पनि भएँ होइन, अरूले खेल्नु भएको छ नखेल्नु भएको त होइन। तर पनि पछिल्लो समय चाहिँ अब म धेरै इन्भेस्टमेन्ट गरेर अरूलाई हायर गरेर एकदमै तडक भडकले एकदमै ठुलो बजेटको म्युजिक भिडियो बनाउन म सक्दिनँ होइन, बनाउँदिनँ पनि। म एकदम सिम्पल सिम्पल गीत बनाउने मान्छे नै हो म पहिल्यैदेखि होइन। त्यो भएर पनि सकेसम्म म आफै नै प्ले हुन्छु भनौँ न।
ठिक छ सारिकाजी, तपाईँले हाम्रो रातोपाटीलाई समय दिनुभयो, यति लामो समय दिनुभयो होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब जाँदा जाँदै तपाईँको त्यो गुन भुल्यौ गीत पनि एक टुक्रा सुनेर बिदा मागौँ त।
हुन्छ। गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, कलेजी काटेर दिएको ठाउँ सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला, गुन भुल्यो पित्तलको सुन पायो होला।
हस् त, धन्यवाद।
हस्, thank you so much सबैजनालाई, thank you so much. र विशेष गरी हाम्रो अडियन्सहरू जति हुनुहुन्छ, गुन भुल्यो गीतलाई जति धेरै माया गरिदिनु भएको छ, गुन भुल्यो दुईलाई पनि त्यति नै माया दिनुभएको छ, अझ बढी माया गर्नुभएको छ। भोलिको दिनमा पनि यस्तै गीत सङ्गीतहरू लिएर आउने नै छु। सबै राम्रा गीत सङ्गीतहरूलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
धन्यवाद।